नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, जय ट्रफीको पहिलो दिनमा केही रोमाञ्चक खेलहरू भयो। सन्दीप लामिछाने, ललित नारायण राजवंशी, साहब आलम चम्किरहेका छन् र उनीहरू वन फायर हुँदाखेरि उनीहरूले निकै राम्रो प्रदर्शन गर्दै विकेटहरू पनि लिन सफल भएका छन् भने केही उत्कृष्ट नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू भने फ्लप रहेका छन्। आजको जय ट्रफीमा पहिलो दिनको गतिविधिको बारेमा हामी अपडेट दिनेछौँ भिडियोमा। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईँलाई आजको यस जय ट्रफी क्रिकेट प्रतियोगिता कस्तो लाग्यो त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला र खेलाडीहरूलाई बेस्ट अफ लक भन्दै शुभकामना पनि दिन नबिर्सिनुहोला। जय ट्रफी एलिट कप क्रिकेटमा पहिलो दिनको खेल सकिँदा मध्य प्रदेश विरुद्ध बागमती प्रदेश सहज स्थितिमा रहेको छ। दर्शकवृन्द, रामजानकी मल्टिपर्पस स्टेडियममा आइतबारदेखि सुरु भएको पहिलो दिनको खेलमा बागमतीले 13 ओभरमा 2 विकेटको क्षतिमा 34 रन बनाएको छ र आजको खेल स्थगित भएको छ। त्यस्तै गरी बागमतीका लागि शुभ कंसकारले 22 रन बनाएका थिए, ईशान पाण्डेले 9 रन बनाएर अभिजित रहेका छन्। यिनीहरूले फेरि भोलि कन्टिन्यू गर्नेछन्। यसअघि रित गौतम 3 रन र आशुतोष घिरैयाले 0 रनमा नै आउट भएका थिए। त्यस्तै गरी मध्य प्रदेशको लागि भने रूपेश सिंह र विशाल पटेलले एक एक विकेट लिएका छन्। यसअघि पहिलो इनिङ्समा मधेसले 35.3 ओभरमा 102 रन बनाएर अल आउट भएको थियो। मयन यादवले 21 रन बनाएका थिए, विशाल पटेलले 16 रन, निरज यादवले 12 रन, हिमांशु दत्तले 10 रन बनाएका थिए भने अभिषेक तिवारीले पनि 10 रन नै बनाएर अभिजित रहेका थिए। अन्य खेलाडीहरूले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेका थिएनन्। बागमतीका लागि कप्तान सन्दीप लामिछानेले निकै नै शानदार प्रदर्शन गर्न सफल भएका थिए। उनले 5 महत्त्वपूर्ण विकेट लिन सफल भएका थिए। उनले 14 ओभरमा 41 रन खर्चेर 2 मेडन ओभर पनि उनले फालेका थिए र 5 विकेट उनले लिन सफल भएका थिए। यस्तै बागमतीका लागि सूर्य तामाङले 3 विकेट लिए, नन्दन यादव, प्रतीश जोशीले 1-1 विकेट लिन सफल भएका छन्। दर्शक महानुभावहरू, बागमतीको बलिङ लाइनअप निकै नै बलियो देखेको छ। ब्याटिङमा अब हेर्न बाँकी रहेको छ। आज चाहिँ नट आउटको रूपमा शुभ कंसकार र ईशान पाण्डेले सम्हालिरहेका छन्। अब त्यो भोलिको खेल हेर्न बाँकी रहनेछ, कतिसम्मको टार्गेट दिनेछ बागमतीले त्यो हेर्न बाँकी रहनेछ। दर्शकवृन्द, बागमतीका सन्दीप लामिछानेले शानदार प्रदर्शन गर्न सफल भएका छन् भने सूर्य तामाङको पनि ठिकठाक प्रदर्शन रहेको थियो र नन्दन यादव र प्रतीश जोशीको पनि ठिकठाक छ। रिजन ढकालले पनि राम्रो प्रदर्शन गरेका छन् तर विकेट भने उनले लिन सकिरहेका छैनन्। त्यस्तै अर्को खेलमा आर्मी र पुलिस बीचको भिडन्त भएको थियो, जहाँ आर्मीले 121 रन बनाएर अल आउट भएको थियो। त्यहाँ ललित नारायण राजवंशीले एक्लै 7 विकेट लिन सफल पनि भएका छन् र शानदार प्रदर्शन गर्दै 121 रनमा नै अल आउट गरिदिएको छ। दर्शकवृन्द, आइतबारदेखि सुरु भएको जय ट्रफी मेन्स एलिट कप 2081 अन्तर्गत नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब बीचको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मी मध्यम योगफलमा सीमित भएको थियो। आर्मी 34.4 ओभरमा 121 रनमा समेटिएको थियो। दर्शकवृन्द, कुशल मल्लले सर्वाधिक 25 रन बनाए भने भीम सार्कीले 22 रन, कप्तान विनोद भण्डारीले 21 रन बनाएका थिए। पुलिसका लागि भने ललित नारायण राजवंशीले एक्लै 7 विकेट लिएका थिए। ललितले 17.4 ओभरमा 47 रन मात्रै खर्चेर 7 विकेट लिएका थिए। आर्मीको क्लबबाट खेलेका ठूला ठूला खेलाडीहरू रहेका छन्। नेपाली राष्ट्रिय टिमबाट पनि खेलिसकेका खेलाडीहरू रहेका छन्। सोमपाल कामी पनि ब्याटिङमा आएका थिए तर उनको खासै राम्रो प्रदर्शन भएन। 14 बल खेलेर 5 रनमा उनी आउट भएका थिए। त्यस्तै गरी कुशल मल्लले 25 रन बनाए, 38 बल खेलेर 2 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यस्तै भीम सार्की रहेका छन्, उनले 46 बल खेलेर 22 रन बनाएका थिए, 1 छक्का र 2 चौका उनले पनि प्रहार गरेका थिए भने बसिर अहमदले 12 रन बनाए, विनोद भण्डारीले 21 रन बनाएका थिए, विवेक यादवले 0 रनमा आउट भए, साहब आलमले 11 रन बनाएका थिए भने पवन कार्कीले 15 रन बनाएर आउट भएका थिए। नेपाल पुलिस क्लबको बलिङमा भने शानदार प्रदर्शन रहेको थियो। बलिङमा गुलसन झाले 7 ओभर बलिङ गर्दै 11 रन दिएका थिए। ललित नारायण राजवंशीले 7 विकेट लिन सफल भए। 14.4 ओभरमा 47 रन खर्चेर 7 विकेट उनले लिएका थिए भने कुशल भुर्तेलले 6 ओभरमा 27 रन खर्चेर 1 विकेट, सरवन यादवले 3 ओभरमा 13 रन खर्चेर 1 विकेट लिन सफल भयो भने रसिद खानले 4 ओभरमा 15 रन खर्चेर 1 विकेट लिन सफल भएका थिए। दर्शकवृन्द, त्यस्तै नेपाल पुलिस क्लबको ब्याटिङमा कुशल भुर्तेलको जादु फेरि पनि चल्न सकेन, उनी गोल्डेन डकआउट भएका थिए। दर्शकवृन्द, सोमपाल कामीले आउट गराएका थिए। अर्जुन साउद पनि गोल्डेन डकआउट नै भएका थिए। दुवैजना ओपनरहरू एक एक बलमा नै आउट भएका थिए। दर्शकवृन्द, त्यस्तै गरी अमित श्रेष्ठले 18 रन बनाएका थिए, दिलीप नाथले 10 रन बनाएका थिए, आरिफ शेखले 4 रन बनाए भने राशिद खानले 16 रन, गुलसन झा अहिले खेलिरहेका छन्, 36 बलमा 34 रन बनाएर उनी not out रहेका छन् भने आजको दिनमा भोलि पनि उनले कन्टिन्यू खेल्नेछन्। त्यस्तै गरी शङ्कर राणाले 13 रन बनाए, प्रेम तामाङ रहेका छन्, उनी 8 बल खेलेर 1 रनमा not out रहेका छन्। गुलसन झा र प्रेम तामाङ not out रहेका छन्। पुलिस क्लबले 103 रन बनाएको छ 7 विकेटमा, अझै पनि आर्मी क्लब भन्दा पछाडि नै रहेको छ। आर्मी क्लबले 121 रन बनाएको थियो। दर्शक महानुभावहरू, अब यहीँबाट भोलि कन्टिन्यू हुनेछ डे 2 का खेलहरू। डे 1 मा चाहिँ यही खेलहरू भएको थियो दर्शक महानुभावहरू। र नेपाली खेलाडीहरूमा केही खेलाडीहरूले शानदार प्रदर्शन गरेका छन्। ललित नारायण राजवंशी, साहब आलम, सन्दीप लामिछाने जस्ता खेलाडीहरू चम्किएका छन् भने ब्याटिङतर्फ भने अझै खासै राम्रो प्रदर्शन देखिएको छैन। बलिङतर्फ त हरेक खेलहरूमा हरेक फर्मेटमा चाहिँ राम्रो हुने गर्छ नेपाली टिमबाट खेलिरहेका खेलाडीहरूको, तर ब्याटिङतर्फ भने आशा लाग्दा खेलाडीहरू कोही पनि देखिएका छैनन्। आशा लाग्दो प्रदर्शन यस जय ट्रफी एलिट कपमा पनि हामीले देख्न पाएका छैनौँ। हेरौँ डे 2 मा के हुन्छ। जहाँसम्म लाग्छ गुलसन झाले राम्रो प्रदर्शन गर्न सक्छन् जस्तो त्यो इन्टेन्ट देखाएर उनले खेलेका छन् र not out रहेका छन्। 36 बल 34 रन बनाएर not out रहेका छन्। उनले 3 छक्का र 1 चौका प्रहार पनि गरिसकेका छन्। त्यस कारणले गर्दा गुलसन झाले चाहिँ यो पारीलाई अझै माथि लैजान सक्छन्। उनी जय ट्रफीमा हाफ सेन्चुरी लगाउने पहिलो खेलाडी पनि सायद बन्न सक्छन् भन्ने जस्तो लागिरहेको छ। एउटा पनि हाफ सेन्चुरी आएको छैन। यो लामो फर्मेटको खेलमा पनि नेपाली ब्याट्सम्यानहरूले राम्रो गर्न सकिरहेका छन्। नेपाली बलिङ फेरि पनि चम्किएको छ। दर्शकवृन्द, नेपाली बलिङ चम्किरहँदा ब्याटरहरूले राम्रो प्रदर्शन गर्न नसक्नुलाई तपाईँले के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली खेलाडीहरू कहिले फर्ममा आउलान् त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र आजको खेल समग्र रूपमा तपाईँहरूलाई कस्तो लाग्यो र कुन खेलाडीको राम्रो प्रदर्शन लाग्यो त्यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।